आजको भिडियोमा हामीले अनलाइन डे वान विवरण कसरी भर्ने, उक्त डे वान विवरण भर्दाखेरि तिर्नुपर्ने करलाई कनेक्ट आइपिएसबाट कसरी तिर्ने, डे वान विवरण सबमिट गरिसकेपछि भेरिफाई हुने गर्दछ र भेरिफाई भइसकेपछि ट्याक्स क्लियरेन्स ट्याक्स पेयर पोर्टलमा गएर कसरी झिक्ने, स्वयं आफैले घरमै बसेर डे वान विवरण भर्ने र ट्याक्स क्लियरेन्स गर्ने अपडेटेड नयाँ तरिका म तपाईँहरूलाई सिकाउन गइराखेको छु। भिडियो पुरै हेर्नुहोला र आउनु सुरु गरौँ।
साथीहरू, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरू तपाईलाई मनपर्छ भने भिडियोहरू लाइक तथा सेयर पनि गरिदिनु होला। डे वान विवरण भर्नको लागि हामी फेरि आईआरडी को वेबसाइटमा जान्छौँ। ird.gov.np मा गइसकेपछि यस किसिमको पेज खुल्छ। तपाईहरुलाई यो विषय थाहा नै होला। त्यसपछि करदाता पोर्टलमा जान्छौँ। डे वान विवरण भर्न एकदमै सजिलो छ। त्यसपछि हामी यो इन्कम ट्याक्स भन्नेमा हामी जान्छौँ। इन्कम ट्याक्समा गइसकेपछि डे वान इन्ट्री भन्ने जुन छ यहाँनिर जान्छौँ। यस किसिमको पेज डिस्प्ले हुन्छ। यहाँनिर हामीले खालि प्यान नम्बर पेस्ट गर्छौँ, अटोमेटिक सबै कुराहरू डिस्प्ले हुन्छ। इमेल आइडी छ भने यहाँ राख्न सकिन्छ, अन्यथा रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि आर्थिक वर्ष 2080-81 को हामीले भर्न गइराखेका छौँ। यसमा चाहिँ हामीले म्याक्सिमम कारोबारको लिमिट भर्छौँ। 30 लाखसम्म चाहिँ यो व्यवसायको कारोबार भएको छ भन्ने कुरा जानकारीमा आएको छ। त्यसैले 30 लाख हामी राख्छौँ र कट्टी हुने रकमलाई हामीले 10% मुनाफा घटाएर 27 लाख हामीले कट्टी हुने रकमलाई यहाँनिर फिलअप गर्छौँ। अब असोज मसान्तसम्म कुनै शुल्क ब्याज लाग्दैन, त्यसैले जम्मा तिर्नुपर्ने कर भनेको 4000 रुपियाँ हो। हामी नेपाल ब्याङ्क लिमिटेडबाट यो कर तिर्छौँ। कनेक्ट आइपिएसलाई लिङ्क गर्छौँ। त्यसपछि युजर आइडी र पासवर्ड राखिसकेपछि यहाँनिर डिस्प्ले गर्छ। चार्ज लाग्छ 2 रुपियाँ 26 पैसा, कर लाग्ने हो 4000 रुपियाँ, टोटल कर लाग्ने भयो 4002 रुपियाँ 26 पैसा। फर्मको नाम पनि यहाँनिर डिस्प्ले गर्छ। अनि त्यसपछि हामीले कुन ब्याङ्क अकाउन्टबाट तिर्ने हो उक्त ब्याङ्क अकाउन्टलाई यहाँनिर सेलेक्सन गर्छौँ र सबमिट गर्छौँ। सबमिट गरिसकेपछि उक्त कनेक्ट आइपिएस लिङ्क भएको मोबाइल नम्बर र इमेलमा ओटिपी कोड कनेक्ट आइपिएसबाट आउने गर्छ। उक्त कनेक्ट आइपिएसलाई हामीले आफ्नो मोबाइल नम्बर र अथवा चाहिँ इमेलबाट उक्त ओटिपी कोडलाई हामी यहाँनिर पेस्ट गर्छौँ अनि सबमिट गर्छौँ। यसरी डे वान विवरण सबमिट भइसकेको छ। यो स्ट्याटस सक्सेस भनेर म्यासेज पनि आउँछ। कम्प्युटरबाट पेमेन्ट गरेको केसमा, आज तिरेको केसमा भोलि चाहिँ ट्याक्स क्लियरेन्स सो हुने गर्छ। यसरी कर तिरिसकेपछि हामी फेरि अब ट्याक्स पेयर लगइन गर्छौँ। त्यसको लागि जनरलमा रहेको ट्याक्स पेयर लगइनमा जान्छौँ। स्थायी लेखा नम्बरमा हामीले फर्मको प्यान नम्बर राख्छौँ। प्रयोगकर्ताको नाममा पनि प्यान नम्बर राखेर पासवर्डमा लगइन पासवर्ड राखेर लगइन गर्छौँ। यसरी फर्स्ट टाइम तपाईँहरूले अब फाइनेन्सियल इयरमा पहिलोपटक लगइन गर्दै हुनुहुन्छ भने केवाइटी पनि अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि केही पनि गर्नु पर्दैन, नर्मल प्रोसेस छ। नो चेन्ज गरेर सेभ गरिदिँदा मात्रै पनि हुन्छ। यदि तपाईँको नम्बर चेन्ज गर्नुपर्ने छ भने नम्बरमा नयाँ नम्बर हालेर चेन्ज गर्नुभयो भने एउटा ओटिपी कोड आउँछ। उक्त ओटिपी कोडलाई यहाँ एउटा बक्स पनि आउँछ, त्यसमा राखेर ओके गरिदिनु भयो भने तपाईँको केवाइटी अपडेट हुन्छ। यसरी केवाइटी अपडेट भइसकेपछि अब हामी ट्याक्स क्लियरेन्स निकाल्नको लागि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ ट्याक्स क्लियरेन्स भन्ने पार्ट यहाँनिर छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो फाइनेन्सियल इयर फिस्कल इयरमा हामीलाई 80-81 को ट्याक्स क्लियरेन्स चाहिने हुनाले 80-81 सेलेक्सन गरेर प्रिन्ट गर्छौँ र यसरी देख्न सक्नुहुन्छ फर्मको कर चुक्ता यहाँनिर प्रिन्ट गर्न सकिनेछ। यसलाई डाउनलोड पनि गर्न सकिन्छ अथवा सिधै प्रिन्ट पनि गर्न सकिन्छ। यसरी तपाईँहरूले स्वयंले घरमै बसेर आफै आफ्नो कम्प्युटरबाट आफ्नो फर्मको डे वान विवरण भरेर आफै कर चुक्ता कसरी निकाल्न सक्नुहुन्छ त्यो विषयमा सबै जानकारी पाइसक्नुभयो होला भन्ने विश्वासका साथ यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु। नमस्कार।